निर्वाचन प्रहरीमा जागिर खाने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै धेरै महत्त्वपूर्ण हुनेछ, किनकि आजको भिडियोमा म तपाईहरुलाई निर्वाचन प्रहरीमा जागिर खाइसकेपछि तपाईले कति दिनसम्म काम गर्नुपर्ने हुनेछ र तपाईले त्यो काम गरेबापत तपाईले के कति सरकारबाट पारिश्रमिक पाउनुहुनेछ, सम्पूर्ण कुरा चाहिँ आज तपाईले जानकारी पाउनुहुनेछ। त्यसकारण आजको भिडियो विशेष विशेष तपाईको लागि एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म तपाईले हेर्नुहोला। दर्शकवृन्द नमस्कार, म सञ्जय विक यहाँलाई स्वागत गर्न चाहन्छु मेरो यस इन्भेस्ट आइडिया च्यानलमा। सधैँ झैँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईको बीचमा उपस्थित भएको छु। आशा गर्छु सधैँ झैँ यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। दर्शकवृन्द, निर्वाचन प्रहरीमा जागिर खाने सोच बनाउनु भएको तर दरखास्त फारम बुझाउन अझै बाँकी हुनुहुन्छ भने तपाईले माघ 1 गतेसम्म नजिकको जिल्ला प्रहरी कार्यालयमा गएर दरखास्त फारम बुझाउन सक्नुहुनेछ। त्यहीँ तपाईले दरखास्त फारम पाउनुहुनेछ र त्यहीँ तपाईले बुझाउनु पर्ने हुन्छ। यदि तपाईलाई निर्वाचन प्रहरीमा आवश्यक पर्ने उचाइ, उमेर, शैक्षिक योग्यता वा आवश्यक न्यूनतम योग्यताको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले हेर्न सक्नुहुनेछ र यी योग्यताहरू मात्र तपाईमा छ भने गएर दरखास्त फारम बुझाउनुहोला, न त तपाईले दुःख पाउनुहुनेछ। यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईले त्यसमा एक क्लिक गरेर सम्पूर्ण जानकारी पाउनुहुनेछ। आउनुहोस् साथीहरू, ढिलो नगरिकन आजको भिडियो सुरुवात गरौँ। आजको यस भिडियोमा बताउनु पर्ने पहिलो विषय थियो मेरो निर्वाचन प्रहरीको कार्य अवधि कति हुनेछ भनेर। निर्वाचन प्रहरीको सम्पूर्ण प्रक्रिया सकिसकेपछि तपाई जब पास हुनुहुन्छ, पास भइसकेपछि तपाईलाई एउटा नियुक्ति पत्र बुझाइन्छ। त्यो नियुक्ति पत्र प्राप्त गरिएको मितिले 40 दिनसम्म तपाईको निर्वाचन प्रहरीको कार्य अवधि हुनेछ। यदि नेपाल सरकारले निर्वाचन अवधिको आधारलाई मानेर हेरफेर पनि गर्न सक्छ। निर्वाचनमा केही तलमाथि भयो भने नेपाल सरकारले ती 40 कार्य दिनलाई हेरफेर पनि गर्न सक्छ। दोस्रो विषय थियो निर्वाचन प्रहरीले पाउने सेवा सुविधाको बारेमा। म तपाईलाई स्क्रिनमा देखाउनेछु, त्यो तपाईले पढ्न पनि सक्नुहुन्छ, म पढ्छु, तपाई सुन्न पनि सक्नुहुनेछ।
क. निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल र प्रतिदिन प्रति निर्वाचन प्रहरीले 869 रुपैयाँ 40 पैसाको दरले 40 दिनको लागि रु 34,776 रुपैयाँ पाउनेछ। ख. निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। ग. निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 का दरले तयारी खर्च उपलब्ध गराइनेछ। घ. प्रतिदिन प्रति निर्वाचन प्रहरी रु 300 को दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ। ङ. नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोके बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। च. निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। छ. कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकवालाले नेपाल सरकारबाट तोके बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछ। ज. निर्धारित अवधिभन्दा अगावै गैर हाजिर रहेमा वा जिम्मेवारी पूरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै सुविधा बापतको रकम उपलब्ध गराइने छैन। 6 नम्बर, कुनै मानसिक कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा पाउनेछ। ङ.
नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वत रद्द हुनेछ।
हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनुहोस्।
र अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम हुनेछ।
र यदि तपाई जस्तै अन्य साथीहरू पनि निर्वाचन प्रहरीमा जागिर खाने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईको एक सेयरले उहाँहरूको जीवनमा धेरै मद्दत पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। Thank you so much.